जोडिएको रहेछ। नेपालमा हामी बस्ने जात जाति जे जाति छौँ नि सबै यो झन्डामा गएर हामी जोडिएका छौँ। यदि देशभक्त छौँ र धर्मभक्त छौँ भने हामी सबै यससँग जोडिएका छौँ। र 72को संविधान बनाउँदा एक थरी प्रोग्रेसिभ भन्ने अथवा मित्रहरूले यो नेपालको झन्डा फेर्नुपर्छ, नेपालको राष्ट्रिय जनावर गाई फेर्नुपर्छ भनेर कुरा उठाउनु भयो, तर कायम त रह्यो एउटा नेपालीहरूको सौभाग्यले। र किन रहेछ भनेर मैले पछि बुझ्दै जाँदा यो झन्डा फेरिदिएपछि नेपालको हिन्दूहरूको जरै उखेलियो होइन। नेपालबाट हिन्दू धर्म समाप्त पार्नको लागि यो झन्डा फेर्न खोजिरहेको छ। गाई भनेर हामीले राष्ट्रिय जनावर नराख्ने पनि भन्दै थिए, बल्ल बल्ल चाहिँ रहेको छ संविधानमा। तर गाईको संरक्षा छ, सुरक्षा छैन। गौ नीति अहिलेसम्म सरकारले बनाएको छैन। बाघ भालु हात्ती गैँडाको नीति छ, राष्ट्रिय निकुञ्जमा उनीहरूको सुरक्षा छ, तर गाईको सुरक्षा, त्यसको व्यवस्थापन, त्यसको उद्धारको लागि नीति बनाएको छैन। हामीले चाहिँ कृषि पशुपक्षी मन्त्रालयमा पनि एकदम त्यहाँ पहल गरिरहेका छौँ। गौ नीतिको सानो नमुना पनि हामीले लेखेर दिएका छौँ, गौ नीति बनाऊ। यो गौ नीति किन पनि आवश्यक देखियो भन्दा एउटा त हिजो घर घरमा हामी गाई पालिन्थ्यो, अब आधुनिक भइयो सबै होइन, घाँस पराल गर्न, गोबर फाल्न सबैलाई झन्झट लाग्छ, अनि डेरीको दुध खान सजिलो भएको छ र मान्छे व्यवसायी पनि भए। फेरि देश छोडेर धेरै मान्छे हाम्रा किसानमा काम गर्ने दाजुभाइ दिदीबहिनी विदेश पनि गए। अहिले गाईको दुर्लभ भइरहेछ। त्यसमाथि पनि व्यावसायिक रूपले जर्सी गाई, उसको दुध धेरै आउँछ अनि होइन व्यवसाय पनि चल्छ। जर्सी गाई केही पालिया छ। हाम्रा स्थानीय लोकल गाई जसलाई नन्दी गाई भन्छ, जसको जुरो हुन्छ र माल हुन्छ, ती चाहिँ के अरे हाम्रो स्थानीय गाईहरू धेरै कम हुँदै गएका छन्। तिनको जगेर्ना कसरी गर्ने? गाई भने के छ भने त्यो एउटा जनावर भनियो हामीले संविधानमा। एउटा भारतीय चाहिँ एउटा विद्वानहरूको छलफलमा मैले गएको थिएँ, राष्ट्रिय जनावर भनेको उहाँहरूले एकदमै हामीले चाहिँ बुद्धि नभएको नेपाली भने गाईलाई जनावर भनेर अरू जनावर सरह दान्ने हो। गाई भने विशिष्ट प्रकारको जनावर, जनावर होइन, ऊ त गौ प्राणी, हाम्रो गौ माता, त्यसलाई सम्मान पुगेन नेपालीहरूले संविधानमा जनावर भनेर लेखेको भन्ने पनि मलाई सुझाव दिए। त्यो भए हुनाले गाईको बारेमा हामीले चाहिँ के भन्दा अब गोत्र भन्छ, गोत्र हामी सबैका आफ्ना गोत्र छन्। गोत्र भने के रहेछ भने गोवाम त्रायतिथि गोत्र, जसले गाईको रक्षा गर्यो हिजो, त्यो जुन बेला अन्न फलफुल अन्न केही उत्पादन भएको थिएन, गाईको दुध गहुँ दही घिउ खाएर हाम्रा ऋषिमुनिहरूले शास्त्रको रचना गरे, देह निर्वाह गरे, परिवार पाले। त्यस्तो चाहिँ हाम्रो पहिलो चाहिँ के अरे एउटा प्राणी गाई, जसले सृष्टिको रचनादेखि नै मानव जातिलाई सेवा दिएर टेवा दिएर आयो र उसका छोराहरू गोरुहरूलाई हामीले चाहिँ होइन जुवा राखेर जोत्यौँ। अब काठमाडौँ उपत्यकामा त खन्ने चलन छ, तर हाम्रो पहाड धेरैतिर त हामी जोत्छौँ। अहिले ट्र्याक्टर आएको छ, अरू अरू आएको छ, अब गोरुको काम कम भइरहेछ। र गौ हत्या गर्न पाइँदैन भन्दा हामीलाई फेरि एउटा समस्या के पनि आयो भने अब गौ हत्या भनेर एउटा चाहिँ होइन गाईलाई चाहिँ हत्या नगर्ने, अब गोरुलाई के गर्ने त? अहिले जोत्ने चलन नि कम भयो, ती गोरुहरू कसरी पाल्ने, भएका गोरु भन्ने पनि छ। धेरै व्यवहारिक समस्याहरू छन् र गाईको बारेमा अहिले अलिकति हामी संवेदनशील चिन्तन छन् र यो झन्डाको बारेमा हामी धेरै अहिले संवेदनशील छौँ। देशभरि हामीले चाहिँ एउटा अभियान चलाएका छौँ, राष्ट्र रक्षा र धर्म रक्षा। धर्म रक्षा भनेको हाम्रो ओमकार परिवार, हिन्दू, बुद्ध, सिख, जैन, किराँत, बोन अब विभिन्न छन्। जम्मा धर्म एउटै थियो होइन, धर्म एउटै हो सनातन, तर अहिले हाँगाबिँगा त्यहाँ होइन फैलिएका छन्। र बुद्ध धर्म पनि मूल चाहिँ हिन्दू नै हो। पछि बुद्ध भगवान्ले अनुसन्धान गरेर धेरै गरेर वेद अलिकति क्लिष्ट भयो, सबैले बुझ्न सकेनन्, वेद अनुसारको व्यवहार हुन सकेन, यसलाई सरल पारौँ भनेर उहाँले अलिकति सरल बुद्ध धर्मलाई चाहिँ प्रचार गर्नुभयो। तर उहाँले आफूलाई बुद्धिस्ट भन्नु भएन कहिले पनि। उहाँले के भन्नु, एस धम्मो सनातन, यो धर्म नै सनातन हो, जुन मैले पनि त्यही धर्मको आधारमा सिकेँ, तपस्या गरेँ, बुझेँ, ज्ञान प्राप्त गरेँ भनेर भन्नुभएको छ। त्यस भएर हाम्रो सनातन धर्मलाई अहिले 10वटा चिरा पारिएको छ यो राष्ट्रिय जनगणनामा होइन, 10वटा आइटम राखिएको छ। र जनगणनामा अहिले पछिल्लो रिजल्टमा पनि ठुलो एउटा कसरत भएको थियो। 68 सालको जनगणनाको रिजल्ट जुन 81% हिन्दू भनेको थियो, यसलाई घटाएर 60-65मा ल्याउनुको लागि ठुलो चलखेल भइरहेको थियो। तर पनि अहिले पनि त्यहाँ चाहिँ के अरे 81.19 भनेर चाहिँ हिन्दूको र अरू ओंकार परिवारको गरेर 9-10% गर्दा 83.1% अहिले हाम्रो चाहिँ ओंकार परिवारको सङ्ख्या यो जनगणनाले निकालेको छ। त्यसो भएको हुनाले यो देशलाई माया गर्ने को? जसले पशुपतिप्रति श्रद्धा गर्छ, जसले बुद्ध भगवान लुम्बिनीप्रति श्रद्धा गर्छ, जसले पाथीभरा, जनकपुर धाम, मुक्तिनाथ क्षेत्र अथवा जति पनि हामी देवी देवताहरूको प्रति आस्था गर्ने, विश्वास गर्ने, ती नै वास्तविक देशभक्त हुन्। जो क्रिस्चियन होला, मुस्लिम होला, उसको क्रिस्चियनको पुण्यभूमि भेटिकन सिटी, पशुपतिनाथ उसको पुण्यभूमि होइन। नेपाली नै उता गइरहेछन् धेरै। र मुस्लिम भाइहरूको पुण्यभूमि मक्का मदिना, उसले पशुपतिनाथलाई पुण्यभूमि भन्दैन, लुम्बिनीलाई भन्दैन। नेपालको माया गर्नको लागि ओमकार परिवार सङ्गठित हुनु पर्यो, तात्नु पर्यो, जाग्नु पर्यो, अगाडि आउनु पर्यो। हाम्रो सबैसँग त्यही अनुरोध छ। हाम्रो कुनै स्वार्थ छैन, हामीलाई कुनै चर्चामा आउनु परेको छैन, चिनिन परेको छैन, कुनै पद चाहिएको छैन। के चाहिएको छ? यो राष्ट्र चाहिएको छ, धर्म चाहिएको छ। यो दुईटा कुरामा अहिले हामी हिँडेका छौँ। त्यो भएको हुनाले आज तपाईँहरूको विद्वत गोष्ठीमा मैले यो राष्ट्र सम्बन्धी, धर्म सम्बन्धी दुई कुरा राख्ने एउटा जमर्को गरेँ। र हाम्रो हरि मञ्जुश्री गुरु, उहाँ पहिले एउटा पत्रकारिताबाट पनि काम गर्नुहुन्थ्यो र अहिले हुँदा हुँदा उहाँ एउटा वैज्ञानिक मात्रै होइन, दार्शनिक भएर उहाँले हाम्रो अध्यात्म दर्शन, हिन्दू दर्शन, पूर्वीय दर्शनको बारेमा धेरै खोज अनुसन्धान गरेर एउटा गहन ग्रन्थहरू पनि निकाल्नु भएको छ, जो हामी सबैले पढ्न आवश्यक छ, योग्य छ। त्यो भएको हुनाले चाहिँ हाम्रो यो काभ्रे जिल्ला अहिले धर्म संस्कृतिको क्षेत्रमा हाम्रो उद्धवजीहरू, हाम्रो अर्जुन सापकोटा भन्ने हुनुहुन्थ्यो सचिवजी, अहिले निस्किनु भएको छ क्यारे, अनि हाम्रो पुण्यवती घले लगायतका हाम्रा दिदीबहिनी दाजुभाइ धेरै हुनुहुन्छ। उहाँहरू सबै सङ्गठित भएर, जागरुक भएर अनि यो हिन्दू धर्म संस्कार, ओमकार परिवार, यहाँका मठ मन्दिरहरूको समस्या, यहाँ संरक्षण, यहाँको गुठीहरू बचाउने कुराहरू, धेरै हाम्रा चाहिँ आध्यात्मिक कुरा, धार्मिक कुरा अनि हाम्रा मौलिक कुराहरूलाई कसरी हामीले बचाउने, कसरी यिनलाई संरक्षण गर्ने भन्ने कुरा पनि हामी चिन्ता चासोमा छौँ। र देशैभरिका मठ मन्दिरहरूको अभिलेख तयार गर्ने र तिनको चाहिँ परिभाषासहित कुन मन्दिरको के महत्त्व छ त्यसलाई चाहिँ नेपाली, हिन्दी, संस्कृत, अङ्ग्रेजीमा प्रकाशन गरेर देश विदेशमा चाहिँ त्यसलाई प्रचार गर्न सकियो भने विदेशीले पनि नेपाली हो, नेपालको वास्तविक मठ मन्दिरको स्थिति यो रहेछ, तिनको महत्त्व यो रहेछ भनेर थाहा पाउलान् र धार्मिक पर्यटन पनि यहाँ बढ्दै जालान् भनी छ। र कोरोना महामारी पछि हजुरहरूले महसुस गर्नुभयो होला, हामीले साथीभाइ, दिदीबहिनी, दाजुभाइ, इष्टमित्र भेट हुँदा कि त हामी आफ्नो मान्यजनलाई गोडामा ढोग्ने कि चाहिँ नमस्कार गर्ने, त्यो गर्थ्यौँ। पछिल्लो समय चाहिँ पश्चिमाहरूको नक्कलमा हात मिलाउने होइन, उनीहरू त गला मिलाउने, छाती मिलाउने इत्यादि गर्छन्। अनि कोरोना महामारीमा सबैलाई के खड्कियो भने यो हात मिलाउँदा, छाती मिलाउँदा, गला मिलाउँदा, चुम्बन गर्दा त यो रोग सङ्क्रमण हुँदो रहेछ, सर्दो रहेछ, यो त खतरा छ रहेछ यो अभिवादन शैली भनेर अमेरिकाको पूर्व राष्ट्रपति ट्रम्पले पनि चाहिँ नमस्कार गरे, अरू सबैले नमस्कार गर्न थाले। यो हिन्दूहरूको सनातन चाहिँ के अभिवादन शैली नमस्कारै सबभन्दा वैज्ञानिक रहेछ। अब यी हजुरहरू सबैसँग मैले हात मिलाउँदै हिँड्दा कसैको छुट्ला, कसैले के मेरो त मिलाएन, वास्ता गरेन भनेर रिसाउला। एकैचोटि नमस्कार, सबैले एकमुठो बराबरसम्म नमस्कार, सिद्धियो।
डाक्टर साहब, चन्द्र सूर्यको एकचोटि फेरि भनिदिनुहोस् न।
चन्द्र भनेको चाहिँ इन्दु भनेको चन्द्रमा, अनि ह भनेको सूर्य वेदमा ह ह भनी चाहिँ उच्चारण गर्छ वेदलाई, वेदले सूर्यलाई ह इन्दु हिन्दू, यसरी ह इन्दुको जोडबाट हिन्दू भएको चाहिँ के रहेछ त हाम्रो राष्ट्रिय झन्डामा अङ्कित भएको जुन बेला हाम्रो राज्य संरचना भयो त्यही बेलादेखि चाहिँ नेमुनीदेखिको लिएर चाहिँ यो झन्डाको आविष्कार भयो। र यो विभिन्न कालखण्डमा विभिन्न राजाहरू आए, पार्टीहरू आए, दुनियाँ आए, तर पनि यो झन्डा बदल्न सकेका छैनन्, जमर्को गरेका हुन्। तर पनि हाम्रो चाहिँ पशुपतिनाथको सत्य र सबै हामी तपाईँ हाम्रो आस्थाले गर्दा यो जोगिएको छ। सिन्धुलीगढीको योग्यमा यो लडाइँमा संसार कब्जा गर्न भनेर हिँडेको पश्चिमा बेलायती साम्राज्य हाम्रो नेपालमा त्यो बेला काठमाडौँ भ्यालीलाई पृथ्वीनारायण शाहको नियन्त्रणमा आइसकेका थिएन, मल्ल राजाहरूकै हातमा थियो। तर सिन्धुलीगढीमा चाहिँ 2500 सेना ब्रिटिसको सेना चाहिँ के अरे हात हतियार सुसज्जित भएर लड्न आयो र पृथ्वीनारायण शाह काठमाडौँमा हुनुहुन्थेन, गोर्खा नुवाकोटको दरबारमा गोर्खाको दरबारमा बसेर ओहो काठमाडौँका राजाहरूले त्यो लडाइँ रोक्न सकेनन् भने त काठमाडौँ उपत्यका अङ्ग्रेजको कब्जामा जान्छ। अनि हुँदाहुँदै उसले तिब्बत चाइना सबै कब्जा गरेर संसारै उसले मुठीमा लिन चाहिँ योजना चलाइरहेछ।
त्यसलाई रोक्नुपर्छ भने उहाँदेखि फौज पठाएर सिन्धुलीगढीमा त्यो विदेशी सेना परास्त बनाएर पठाएपछि विदेशीहरू चकित भए। नेपालीसँग कुनै गतिला हतियार पनि छैनन्, अब फौज पनि थोरै छ, तैपनि हामी हार्यौँ किन भनेर उनले अनुसन्धान गर्दा गर्दा नेपालीको एकता रहेछ, यिनीहरूको साहस रहेछ, अनि यिनीहरूलाई अब कसरी फुटाउने, कसरी टुक्रा टुक्रा गर्ने र नेपाललाई कमजोर गर्ने भन्ने हिसाबमा उनीहरू लाएर 250 वर्षको अनुसन्धानपछि नेपालमा अब हाम्रो वामपन्थी मित्रहरूको चाहिँ त अब वर्ग सङ्घर्ष भन्ने थियो, धनी गरिब भन्ने सबै पार्टीमा हुन्छन्, सबै जातमा हुन्छन्, त्यो वैज्ञानिक थियो। उहाँहरूले चाहिँ अब कसको के कुरामा लाग्नु भयो चाहिँ जातीय राज्य भन्न थाल्नुभयो, जात जातिका बिचमा लडाइँ, जात जातिको पनि द्वन्द्व, अनि यसरी चाहिँ जातीय कुरा आइसकेपछि अनि उनीहरूले अब बल्ल हामीले भनेको कुरो पुग्ने भयो भनेर अनि यो 72को संविधानमा धर्मनिरपेक्ष राख्न उनीहरू सफल भए। अनि यसरी नेपाललाई धर्मनिरपेक्ष भनेर चाहिँ धार्मिक द्वन्द्वमा लाने, धर्मान्तरण गरेर र सङ्घीयता भनेर पनि देशलाई खण्ड खण्ड खण्डमा बाँड्ने यस्तो खालको चाहिँ एउटा भइरहेछ षड्यन्त्र जाल प्रपञ्च। योबाट कसरी सजग हुने, कसरी जोगिने, कसरी यो राष्ट्रलाई जोगाउने, धर्मलाई कसरी जोगाउने, यो झन्डा कसरी जोगाउने, आजको हाम्रो चिन्ता चासो यो विषयतिर बढी केन्द्रित भएको हुनाले मैले सबै दाजुभाइ दिदीबहिनीलाई त्यो निवेदन गरेँ। र आज हाम्रो हरि मञ्जुश्री गुरु लगायत हजुरहरू सबै दाजुभाइ दिदीबहिनीको सहयोग, सद्भाव र योगदानबाट जुन यो संस्थाले गति लिएर अगाडि बढेको छ, विभिन्न क्षेत्रमा खोज अनुसन्धान गर्ने, छात्रवृत्ति दिने, मान्छेलाई प्रोत्साहित गर्ने, त्यो क्षेत्रमा लागेका।